नमस्कार, कार्यक्रम पोषण संवादमा तपाईलाई हार्दिक स्वागत छ। म दीपक आचार्य
अनि म सुशीला श्रेष्ठ।
कार्यक्रम पोषण संवाद देशभरिका सामुदायिक रेडियोहरूको छाता संगठन सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरका विभिन्न सामुदायिक रेडियोबाट सुन्न सकिन्छ।
यो कार्यक्रम cinkhabar.com र हाम्रो Facebook page community information network CIN मार्फत चाहेको बेला विश्वभरि सुन्न सकिन्छ।
वल्र्डभिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सीआईएनले उत्पादन गरेको यस साप्ताहिक कार्यक्रममा हामी पोषणको अवस्थाको सुधारको चर्चा गर्छौं। भविष्यका कर्णाधार बालबालिकालाई निरोगी र क्षमतावान बनाउन गर्नुपर्ने कार्यका बारेमा चर्चा परिचर्चागर्दै त्यसमा सरोकारवाला बीचको समन्वय र सहकार्यको बारेमा कुराकानी गर्नेछौँ।
कार्यक्रम पोषण संवादको आज 145औं भाग प्रसारण गर्दैछौं। आजको कार्यक्रममा हामी विश्व स्तनपान सप्ताह नेपालमा पनि मनाइरहेको सन्दर्भ पारेर पूर्ण स्तनपानको महत्वको बारेमा छलफल गर्नेछौं। यो दिवस हरेक वर्ष अगष्ट 1 देखि 7 तारिखसम्म सप्ताहव्यापी रूपमा मनाइन्छ। स्तनपानको महत्वबारे जानकारी दिन नेपालमा पनि एक सातामा विविध कार्यक्रमको आयोजना गरिँदै आएको छ।
शिशुका लागि आमाको दुध अमृत सरह मानिन्छ। जन्मेको पहिलो घण्टाभित्र स्तनपान सुरु गर्नु र 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु शिशुको स्वास्थ्यका लागि सबैभन्दा प्रभावकारी उपाय मानिन्छ। तर पछिल्लो समय विशेष गरी कामकाजी महिलाहरूलाई पूर्ण स्तनपान गराउन समस्या हुन थालेको छ र नियमित स्तनपान गराउनेको संख्या पनि घटिरहेको छ।
कतिपय आमाले दुध नआएको वा कामको चापका कारण बोतलको दुधमा भर पर्न थालेका छन्। आखिर कामकाजी महिलाले स्तनपान गराउन किन कठिनाई भोगिरहेका छन्? सुनौ रेडियो गुरुबाबाबाट बिन्दु चौधरीको रिपोर्ट।
बर्दिया बाँसगढीकी रामप्यारी चौधरी शल्यक्रिया मार्फत सुत्केरी भएकी आमा हुनुहुन्छ। बच्चा जन्मिएपछि केही समय दुध नआएकाले बाध्य भएर बोतलको दुध खुवाउनु परेको उहाँ बताउनुहुन्छ।
सुरुम सुरुम त मोर दूधे नहीं आवे अनि बोतल के दूध खवाओ अनि एक हप्ता पछे मने धीरे धीरे आए लगल तो मने बिना बोतल के दूध मने मोर दूध फिर नहीं पकड़त तो एक मारे अपन छाई के कहछ तो बोतल के दूध फिर खवाइठो अपन फिर खवाइठो।
बाँसगढीकै सिर्जना रसाइली निजामती कर्मचारी हुनुहुन्छ। कार्यालय जानुपर्ने भएकाले सानो बच्चालाई घरमै छोड्नुपर्ने बाध्यता रहेको उहाँ बताउनुहुन्छ।
हामी चाहिँ अब अफिसमा काम गर्ने भएको कारणले गर्दाखेरि बच्चालाई यहीँ ल्याउँदा दुध खुवाउने ठाउँ पनि कतिपल्ट हुँदैन अनि एकदमै अब कुनामा अब हावा नलाग्ने ठाउँमा अलिकति त्यस्तै ठाउँमा गएर खुवाउनु पर्ने अवस्था पनि छ। अब बच्चालाई घरमै छोडेर आउँदाखेरि उनीहरूलाई बोतलको दुधहरू बाहिरको दुधहरू खुवाउनु पर्ने अवस्था हुन्छ। अनि त्यसपछि अब घर पुग्दासम्म आफ्नो दुधहरू चाहिँ एकदमै गानिएर एकदमै साह्रो भएर थुनेलो समेत हुने भएको छ। अनि एकदमै गाह्रो हुन्छ अब एउटा काम गर्ने महिलालाई चाहिँ बच्चा सम्हाल्दै बच्चालाई चाहिँ दुधको लागि एकदमै उनीहरू बच्चाहरू चाहिँ तडपिने अनि यता आमा पनि काम गर्दा गर्दै तडपिनु पर्ने अवस्था पनि रहेको छ।
यस्तै अनुभव अर्की कामकाजी आमा यशोदा थापाको पनि छ। सरकारले सुत्केरी बिदा दिए पनि 6 महिनासम्म पूर्ण स्तनपान गराउन पर्याप्त समय नपुगेको उहाँको भनाइ छ। कार्यालयमा स्तनपान कक्ष, शिशु स्याहार कक्ष तथा स्तनपान मैत्री कार्यस्थलको अभावले आमा र शिशु दुवैले समस्या भोगिरहेको उहाँको गुनासो छ।
अब सबै अफिसहरूमा चाहिँ बच्चालाई के अरे स्तनपान कक्षहरू, शिशु स्याहार कक्षहरू हुँदैन। अब कामकाजी महिलाहरूलाई चाहिँ स्तनपान गराउँदाखेरि यो 6 महिनासम्म चाहिँ गाह्रो नै हुने। सरकारले चाहिँ अब 98 दिन सुत्केरी बिदा त दिएको छ, तर यो चाहिँ पर्याप्त होइन। अब हामीले चाहिँ के अरे मातृ शिशु तथा बाल्यकालीन पोषण सम्बन्धी हामीले 6 महिनासम्म स्तनपान मात्र गराउने भन्ने छ, तर हामी चाहिँ कामकाजी महिलाहरूले चाहिँ 6 महिनासम्म पूर्ण रूपमा स्तनपान गराउन सकिरहेका हुँदैनौँ। किनभने चाहिँ अब हामीले त काम गर्नुपर्ने हुन्छ, समय समयमा बच्चाहरूलाई हामीले त्यो दिनका लागि फुर्सद पनि हुँदैन। उसँग खेल्न पर्ने, उसँग हँसाउनु पर्ने अथवा उसँगै समय बिताउनु पर्ने हुन्छ। त्यो इच्छा हुँदा हुँदै पनि त्यो इच्छालाई चाहिँ मारेर चाहिँ हामीले अब आफ्नो कामलाई पनि समय दिएको हुन्छौँ होइन। त्यही भएर चाहिँ पूर्ण रूपमा चाहिँ उसलाई हामीले समय दिन सकेनौँ कि जस्तो लाग्छ कतिखेर।
आमाको दुध पहिलो खोप र मस्तिष्क विकासको महत्त्वपूर्ण तत्त्व हो। बच्चा 2 वर्षको हुँदा 80% सम्म दिमागको विकास हुने भएका कारण आमाको दुध जति खुवाउन सकियो त्यति नै मानसिक विकास हुने बताउनुहुन्छ बाँसगढी नगर अस्पतालकी सिनियर अनमी अस्मिता पौडेल।
आमाको दुधलाई अब अमृत समान नै मानिन्छ हैन। बच्चा रहेदेखि 2 वर्षसम्म 80% दिमाग बन्ने हो हैन। त्यो मध्येमा 6 महिना जन्मेदेखिबाट 6 महिनासम्म पनि त त्यसले केही प्रतिशत ओगटेको हुन्छ नि त। अब सबै सम्पूर्ण पौष्टिक तत्त्व चाहिँ दुधमा पाइन्छ। हामीले अरू केही खुवाउनै पर्दैन। बच्चाले 6 महिनासम्म आमाबाटै लिएर आएको हुन्छ। 6 महिनासम्म बाहिरी कुराबाट उसलाई परिपूर्ति गर्नुपर्ने आवश्यकै हुँदैन। त्यही भएर चाहिँ यो एकदम आवश्यक भएको हो।
नेपालले सन् 2030 सम्म 6 महिनासम्म पुनः स्तनपान गराउने आमाको संख्या 90% पुर्याउने लक्ष्य राखेको छ। तर कामकाजी महिलाका लागि स्तनपान मैत्री कार्यस्थल, पर्याप्त सुत्केरी बिदा र परिवार तथा कार्यालयको सहयोग सुनिश्चित गर्न नसके त्यो लक्ष्य हासिल गर्न चुनौती देखिएको छ। शिशुको स्वस्थ भविष्यका लागि स्तनपानलाई प्राथमिकता दिनु आजको आवश्यकता बनेको छ। बिन्दु चौधरी, सीआईएन, रेडियो गुरुबाबा, बर्दिया।
जन्मेको पहिलो 6 महिनासम्म शिशुलाई आमाको दूध बाहेक अन्य पानी वा आहार केही नदिई केवल स्तनपान गराउनुलाई पूर्ण स्तनपान भनिन्छ। यसले शिशुको शारीरिक तथा मानसिक विकास गराउँछ, रोगबाट बचाउँछ र आमाको स्वास्थ्यलाई समेत फाइदा पुर्याउँछ।
स्तनपान बारेमा आमाहरू सचेत बन्दै हरेक कार्यालयमा स्तनपान कक्ष आवश्यक छ भन्ने सवाल अहिले उठ्दै कार्यान्वयनमा जाने चरणमा रहेको छ। हरेक कार्यालयमा स्तनपान कक्षको व्यवस्था र आवश्यकताको बारेमा बुझाउन सबैले सहयोग गर्नु आवश्यक छ। रेडियो टिकापुरबाट दुर्गा देवकोटाको रिपोर्ट।
एक वर्ष अघि कैलालीकी सुबिका श्रेष्ठले जुम्ल्या बच्चा जन्माउनु भएको थियो। 28 हप्तामै 1 केजी 200 ग्राम मात्र तौलका बच्चा जन्मिएपछि करिब एक महिना उहाँले कोलपुरमा नवजात शिशु सघन उपचार कक्षमा राख्नु पर्यो। एउटा बच्चा जोगाउन सकिएन। अर्को बच्चा हुर्काउन उहाँको दम्पतिले निकै मेहनत गरे। बच्चा जन्मेको एक महिना अस्पतालको बसाइपछि घर ल्याउँदा बिस्तारै आफ्नो दुध चुसाउन थाल्नुभयो। बच्चा स्याहारमा परिवारका सदस्य श्रीमानको राम्रो सहयोग पाएपछि सुबिकाको बच्चा अहिले स्वस्थ छ।
जन्मिने बेला 1200 ग्राम 28 हप्तामा धेरै गाह्रो हुन्छ। पहिला त अब एनआइसीमा त वहीँ खुवाइदिनुहुन्थ्यो, बिचबिचमा आफूले केएमसी गर्नु पर्थ्यो। पछि बिस्तारै घर आएपछि चम्चाले खुवाउनु पर्थ्यो, 15 दिन जति चम्चाले खुवाउनु पर्यो। त्यहाँपछि आफ्नै दुध पछि आफै तान्न थाल्यो। खान्छ, वेट कम छ, अरू त ठिकै छ। श्रीमानको साथ नि पाएँ, घर परिवारको सबै गर्नुहुन्छ, स्याहार्नुहुन्छ। खासै खानाको दिनुबाट मबाटै हो, धेरै सजिलो हुन्छ यताउता हरेक चिजमा। एक्लै स्याहार्नु धेरै गाह्रो हुन्छ, आफूले केयर गर्नु पर्यो सबभन्दा बढी।
मिना उपाध्याय अहिले 45 दिनकी सुत्केरी हुनुहुन्छ। उहाँको बच्चा पनि जन्मदा 1 किलो 900 ग्रामको मात्रै थियो। शल्यक्रिया मार्फत बच्चा जन्माएकी उहाँले पनि बच्चा स्याहारमा निकै मेहनत गरिरहनु भएको छ। 45 दिनमा 3 केजी 200 ग्राम तौल पुगेको छ। उहाँले पनि बच्चालाई स्तनपान मात्रै गराइरहनु भएको छ।
जन्मिँदाखेरि एकदम वेट कम थियो, 1900 ग्राम मात्रै थियो। टाइम पुगेकै हो दिन अनुसार। खै के भयो थियो, वेट अलि सानै थियो, सानै भन्दा नि कमै थियो, धेरै कम थियो। साह्रै गाह्रो भयो, सानो थियो, दुधै चुस्दैन थियो। अहिले दुध त आफ्नै चुसाइरहेको छ, अहिलेसम्म पुगिरहेछ अहिलेसम्म। खै पछि के हुन्छ। 3 केजी 200 ग्राम छ अहिले।
जानकी गाउँपालिकाको गोलौरीकी मौसम चौधरीको 6 महिनाको बच्चा छ। 6 महिनासम्म पूर्ण स्तनपान गराएपछि उहाँ आजभोलि दालको झोल, जाउलो, लिटो खुवाउन थाल्नु भएको छ। मौसमलाई बच्चा स्याहार्न श्रीमान रामकृष्ण चौधरीले राम्रो साथ दिइरहनु भएको छ।
कमाएर घरमा ल्याउँछु। दुईटा बच्चा छन्, श्रीमती र बच्चाको फसलमा ध्यान दिन्छु। भएको उनीहरूको लागि खानेकुरा तयार गरिदिन्छु, माछा मासु किनिदिन्छु, फलफुल ल्याइदिन्छु, हरियो सागसब्जी ल्याइदिन्छु। उनीहरूको खानेकुरामा एकदम ध्यान दिन्छु। घरमा खाना पकाएको हेल्प गर्छु, घरको काममा पनि सघाउँछु।
टिकापुरकी रमिला चौधरीले दोस्रो बच्चा हुर्काइरहनु भएको छ। स्तनपानबारे राम्रो ज्ञान भएकी रमिला नियमित स्तनपान, थप खाना, सरसफाई र स्याहारबारे सचेत हुनुहुन्छ।
मेरो यो सानो नानी थप खानेकुरासँगै दुध पनि चुसिरहेछ। यसलाई पनि 2 वर्षसम्म पुनः स्तनपान गराउँछु। बच्चाको तौल पनि राम्रै छ, वृद्धि विकास पनि राम्रै भइरहेछ। दुईटै बच्चा राम्रोसँग पनि स्याहार गरे। पूर्ण स्तनपान बारे मैले स्वास्थ्यकर्मीबाट सिकेको, उनीहरूले सिकाएको कुरा मैले प्रयोग गरेँ, जसले गर्दा बच्चाहरू स्वस्थ छन्। म यो सानो बच्चाको स्याहारमा पनि विशेष ध्यान दिन्छु। पटक पटक दुध चुसाउँछु, जाउलो बनाएर खुवाउँछु, फलफुलको प्युरीहरू बनाएर खुवाउँछु, आफ्नै घरमा बनाएर खुवाउँछु। हरियो सागपातहरू पनि मिसाउँछु, अन्डा मिसाउँछु, कहिलेकाहीँ गेडागुडीहरू पनि पिसेर मिसाउँछु, फलफुल मिसाउँछु। बच्चाको केयरमा चाहिँ समय बिताइरहेको छु।
हरिकला जोशीको 9 महिनाको बच्चा छ। 6 महिनासम्म स्तनपान मात्र गराएकी उहाँले अहिले थप खानेकुरा खुवाउन थाल्नु भएको छ। हरिकलाको बच्चा स्याहार र घरायसी काम परिवारका सबै मिलेर गर्छन्।
बच्चा मेरो 9 महिनाको, 6 महिनासम्म अब आफ्नो दुध मात्र खुवाएन, पानी पनि खुवाएन। पछि अनि लिटोहरू भयो, जाउलोहरू भयो, अनि यस्तो फ्रुटहरू भयो, उसेर म बोतलमा दुधहरू भैँसीको खुवाउँछौँ, घरकै खुवाउँछौँ, अन्डाहरू। पहिला सबैले सघाउनु भयो, मम्मी बुवाहरूले अनि श्रीमानहरूले। घरको काम पनि सबैले सघाउनुहुन्छ, सबै मिलेर गर्नुहुन्छ। भने बच्चाको स्याहार गर्नु ठिकै टाइम हुन्छ, घरको कामतिर उयो हुँदैन, त्यही भएर बच्चाकै उ गर्छौँ।
मिना ठगुन्नाको 9 महिनाको बच्चा छ। उहाँले भने 4 महिनामै बजारमा पाइने फर्मुला दुध खुवाउनु भयो।
बच्चा अहिले 9 पुरा भएर 10 महिना। स्याहार्नलाई सुरुमा आफ्नै दुध चुसाएको थिएँ, पछि बिचमा नपुगे जस्तो भएर बाबु धेरै रुन लागेर अनि 4 महिनादेखि मैले 6 महिनासम्म बाहिरको दुध ल्याक्टोजिन खुवाएको थिएँ। त्यहाँबाट पास्नी गराएर अब ल्याक्टोजिन छोडेर फलफुलहरू, जावलो, लिटो, यस्तै यस्तै अन्डाहरू, कहिले कसो माछा मासु दिन्छु। आफ्नो पनि गराइरहेको छु। मैले बाहिरको छोडिसकेँ, 2 महिना मात्रै खुवाएको थिएँ।
टिकापुरमा आमा र बच्चाको पोषण सुधारका लागि थुप्रै प्रयासहरू भएका छन्। टिकापुर नगरपालिकाका वडा वडामा रहेका स्वास्थ्य संस्था र टिकापुर अस्पतालमा बालबालिकाको पोषण सुधारका लागि उपचारात्मक तयारी खाना खुवाउने गरिएको छ। शीघ्र कुपोषण भएका उपचार चाहिने बच्चालाई टिकापुर अस्पतालमा उपचार गर्ने र भर्ना नै गरेर उपचार गर्नुपर्ने भएमा सेती अस्पताल धनगढी पठाउने गरिएको छ। विगतलाई हेर्ने हो भने आमाहरू स्तनपान र बच्चाको पोषणमा सचेत बन्दै गएका छन्। स्वास्थ्य संस्थामा खोप लगाउन आउने बच्चाको अनिवार्य वृद्धि अनुगमन गर्ने र समस्या भए उपचार गर्ने गरिन्छ। चालु आर्थिक वर्षको अहिलेसम्म अस्पतालले 2 बालबालिका धनगढी रेफर गरेको र 2 जनाले अहिले उपचारात्मक तयारी खाना खाइरहेका छन्। समाजमा अझै पनि बच्चा 6 महिना नपुग्दै पास्नी गरिदिने र थप खानाहरू खुवाउने गलत अभ्यास रहेकोले अझै सचेतना जगाउन आवश्यक रहेको टिकापुर अस्पतालका नर्सिङ निरीक्षक तथा पोषण सम्पर्क व्यक्ति निलम रावल बताउनुहुन्छ।
पास्नी अब हाम्रो कस्तो संस्कृतिमा भएको भएर हामीले चाहिँ के भन्छौँ, ल ठिक छ पास्नी गर्नु, तर बच्चालाई खाना चाहिँ खुवाउने होइन, पास्नीको बेला पनि खाना खुवाइदिने भनेर खाना वात्तै खुवाउने होइन, यतिकै छोको जस्तो ओठमा छुवाइदिनु, बस त्यति गरेर आफ्नो यताको काम गर्नु। तर बच्चालाई 6 महिना पुरा पुगेपछि मात्रै खुवाउने, अरू थप खाना उसलाई आवश्यक पर्छ 6 महिना पछि नै खुवाउने भनेर सल्लाह दिँदा अब धेरैले अहिले मानि पनि रहनु भएको छ। तर अब त्यही हो, फेरि अब केही नभए पानी भयो भने खुवाउनु पर्छ अथवा थोरै केही न केही अब दालैको झोल भयो भने खुवाउनु पर्छ भन्ने कन्सेप्ट छ होइन। त्यही भएर अब त्यो चाहिँ आवश्यक छैन। बच्चालाई 6 महिना नपुगिकन अन्य खानाहरू दिन आवश्यक छैन। बच्चालाई आमाको दुध नै पर्याप्त हुन्छ। डाक्टरको सल्लाहले चाहिँ अब कहिले बच्चा बिरामी छ भने चाहिँ उसलाई औषधिहरू चाहिँ खुवाउन पर्ने हुन सक्छ।
आमा र बच्चाको निरोगी स्वास्थ्यका लागि स्तनपान महत्त्वपूर्ण हो। स्तनपान अनिवार्य भएकाले हरेक कार्यालयमा स्तनपान कक्ष आवश्यक रहेको र स्तनपानका लागि सहज वातावरण बनाइदिनुपर्ने टिकापुर अस्पतालका सिनियर अनमी तारा खरेल बताउनुहुन्छ।
स्तनपान आमा र बच्चाका लागि एउटा खोपको काम गर्छ। स्तनपानले पछि गएर बच्चा एउटा दिमागिलो निरोगी सुन्दर बच्चा हुनको लागि स्तनपान गराउन अति नै जरुरी छ। यदि स्तनपान गरे छैन भने त्यो बच्चामा सुस्त मनस्थितिको साथसाथै बच्चाहरूमा एकदम एग्रेसिभ आउने, रिसाउने, झर्किने, मानसिक पनि उसको अलि सुस्त हुने त्यस्तो खालको समस्या देखाउँछ। त्यसले गर्दाखेरि स्तनपान गराउन अति नै जरुरी छ र अहिलेको अवस्थामा कामकाजी महिलाहरूको लागि अफिसले पनि स्तनपान गराउने एउटा कोठा बनाइदिनु पर्छ। सुरक्षित तरिकाले बच्चालाई एउटा स्तनपान गराउनु उहाँको मौलिक अधिकार हो। स्तनपानको लागि सबै सर्वसाधारण, स्थानीय निकाय अनि बुद्धिजीवी, समाजसेवी सबैले पोलिटिक्सतिरबाट सबैले स्तनपानको लागि पहल गर्नुपर्छ।
टिकापुर अस्पतालमा स्तनपान कक्ष नभए पनि टिकापुर नगरपालिका पालिकामा रहेका अन्य स्वास्थ्य संस्थामा पोषण कर्नर, स्तनपान कक्षको व्यवस्था गरिएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन का लागि दुर्गा देवकोटा, टिकापुर एफएम, कैलाली।
विश्वभरिका 5 जना बालबालिका मध्ये 3 जनाले जन्मेको 1 घण्टाभित्र स्तनपान गर्न पाएका छैनन्। कुपोषणका कारणले वर्षेनी विश्वका 45% बालबालिकाको मृत्यु हुने गरेको छ भने करिब 44% शिशुले मात्रै 6 महिनासम्म र प्रचुर मात्रामा स्तनपान गर्न पाउँछन्।
स्तनपानको प्रभावकारी प्रवर्धन गरेमा जन्मेदेखि 23 महिनासम्म सम्पूर्ण शिशुले स्तनपान गर्न पाउने र हरेक वर्ष विश्वभरका 5 वर्ष मुनिका करिब 9 लाख बालबालिकालाई बचाउन सकिन्थ्यो।
यदि जन्मेदेखि 23 महिनासम्मका सबै बालबालिकालाई राम्ररी स्तनपान गराउन सके उनीहरूको बौद्धिक क्षमतामा सुधार, विद्यालयमा उपस्थित बढ्नुका साथै वयस्क उमेरमा उच्च आम्दानी गर्न सक्ने क्षमता विकास हुन्छ। परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका प्रमुख डाक्टर कल्पना उपाध्याय सुवेदी एक प्रमुख बालरोग विशेषज्ञ हुनुहुन्छ, जसले नेपालमा पहिलो ह्युमन मिल्क बैंक अमृत कोष स्थापना र सञ्चालनमा नेतृत्वदायी भूमिका पनि निर्वाह गर्नुभयो र स्तनपान लगायत बाल बालिकाका विभिन्न रोगका बारेमा उहाँ विज्ञ हुनुहुन्छ। हामीले उहाँसँग स्तनपानको बारेमा विस्तृत कुराकानी गरेका छौँ।
एउटा सही निर्णय शिशु जन्मिने बित्तिकैको त्यो निर्णय चाहिँ के होला?
जन्मिने बित्तिकै आमाको स्तनपान गराउनु त्यही नै सही निर्णय हुन्छ।
त्यो चाहिँ किन?
किनभने शिशुको लागि पूर्ण आहार भनेको आमाको दुध हो। त्यो शिशुलाई जन्मेपछि चाहिने जुन हामीले आहारको कुरा गर्छौँ त्यो आमाको दुध मात्र दिनाले उसलाई चाहिने सम्पूर्ण उसको शारीरिक मानसिक विकासको लागि चाहिने जति पनि तत्त्वहरू हुन्छ त्यो आमाको दुधमा नै हुन्छ। त्यसैले जन्मिने बित्तिकै एउटा मात्रै निर्णय गर्नु पर्यो भने तुरुन्तै शिशुलाई स्तनपान गराउनु नै हुन्छ।
तर जन्मिसकेपछि जुन आमाको पहिलो त्यो दुध हुन्छ नि, बेगौती दुध पनि भन्छौँ हामीले, त्यो दुध चाहिँ फालेर निचरेर अनि त्यसपछि सेतो दुध आउन थालेपछि चाहिँ बल्ल खुवाउने गर्नुपर्छ भन्ने पनि समाजमा भनाइरहेछ कि, यसमा चाहिँ के हो खास?
हजुर हजुर हजुर, त्यो चाहिँ नि हाम्रो गलत धारणा हो। अब कतिपयले भन्नुहुन्छ, हामीले अस्पतालमा पनि देखाएको छौँ, दुध आएको छ तर त्यो बाक्लो दुध छ त्यसलाई फ्याल, त्यो कति दिनदेखि जमेको हुन्छ त्यसै अनि त्यसपछि मात्रै खुवाऊ भनेर भन्नुहुन्छ अब सासूहरूले आफ्नो बुहारीहरूलाई।
त्यो त दुध नै होइन पनि भन्दा रहेछन् कि कतिपयले चाहिँ,
हजुर हजुर, तर त्यो चाहिँ हाम्रो धारणा नै गलत हो। किनभने त्यो दुध भनेको त्यो हामीले भन्दाखेरि सुरुमा आउने दुधलाई बिगौती दुध भन्छ, जुन अलिक बाक्लो हुन्छ, पहेँलो हुन्छ होइन, च्यापच्याप हुन्छ, नहुने हो।
च्याप च्याप पनि हुन्छ, सेतो पनि नहुने,
त्यो दुधमा चाहिँ शिशुलाई चाहिने सम्पूर्ण शिशुलाई रोगसँग बचाउने जुन इम्युनोग्लोबुलिन भन्छौँ हामीले भन्दाखेरि शिशुको सँगलाई रोगसँग लड्ने, हामीले जसरी खोप लाउँदाखेरि खोपले शिशुलाई सङ्क्रमणबाट बचाउँछ नि, त्यही कुरा चाहिँ नै आमाको बिगौती दुधमा हुन्छ। त्यसैले हामीले जन्मिने बित्तिकै त्यो चाहे एक थोपा आओस् दुई थोपा आओस् जति आओस् त्यो खुवायौँ भने शिशुलाई पहिलो खोप दिएको बराबर हुन्छ। त्यो नै सबैभन्दा शिशुको लागि एकदमै पोषण पोषिलो पनि हुन्छ र रोगसँग सङ्क्रमणबाट बचाउने पनि त्यही त्यसैमा हुन्छ तत्त्वहरू सबै। त्यसैले त्यो फाल्नु हुँदैन, थोरैले पनि शिशुलाई पुग्छ,
नवजात शिशु र यो आमा दुवैका लागि चाहिँ स्तनपानको महत्व चाहिँ कति छ?
एकदमै छ। जस्तो शिशुको कुरा गर्दा शिशु जन्मिने बित्तिकै स्तनपान गराउँदा सुरुको बिगौती दुधले शिशुलाई रोग सङ्क्रमणहरूबाट बचाउँछ। सङ्क्रमण भनेको जस्तो झाडा पखाला, निमोनिया, पिसाबको इन्फेक्सन, कानको इन्फेक्सन, अरू शरीरमा हुने सङ्क्रमणहरू सबैबाट बचाउँछ। सङ्क्रमणबाट बचाएपछि शिशु कुपोषित भएन होइन, पोषण सबै थोक पाउने भएर कुपोषित भएन। त्यसपछि शिशु बढ्दै जाँदा शिशुको जुन वृद्धि विकासको लागि चाहिने सम्पूर्ण पौष्टिक तत्त्वहरू त्यसैमा हुन्छ र शिशुको शारीरिक मात्र होइन कि मानसिक विकासको लागि पनि त्यो आमाको दुध एकदमै महत्त्वपूर्ण हुन्छ। कतिपय ठाउँमा गरेको जुन स्टडीहरू गरेको छ, अध्ययनहरू अनुसन्धान गरेको छ, त्यसमा चाहिँ नि अब कतिपय देशमा गरेकोमा एउटा समूहलाई आमाको दुध मात्रै खुवाएर हेरेको छ, अर्को समूहलाई बाहिरी दुधहरू खुवाएर हेरेको छ।
अध्ययन अनुसन्धान,
पछि गएर हेर्दाखेरि जसले आमाको दुध मात्रै पाएको छ नि त्यो बच्चा चाहिँ एकदमै तीक्ष्ण बुद्धिको, उनीहरू आइक्यू भन्छौँ हामीले, त्यो एकदमै उसको तीक्ष्ण बुद्धि, तेजिलो दिमाग भएको हुन्छ होइन, अर्को दुध पाउने बच्चासँग तुलना गर्दाखेरि।
तेजिलो दिमाग,
त्यसैले बुद्धि के भन्छन् दिमागको वृद्धि विकासको लागि पनि एकदमै महत्त्वपूर्ण छ।
शरीरको वृद्धि विकासको लागि त आवश्यक पर्यो नै, त्यो सँगसँगै दिमागको पनि वृद्धि विकास चाहनुहुन्छ भनेदेखि बच्चा जन्मिने बित्तिकै दुध खुवाउनु पर्यो।
पर्यो नै दिमाग हो, आमाको दुध खुवाउनु पर्यो। हजुर। अनि त्यसपछि अब आमा र आमासित खुवाउँदाखेरि आमासँगै रहने भयो बच्चा, आमा र बच्चा बिचको जुन भावनात्मक सम्बन्ध होइन, आमामा मातृत्वको भावना हुन्छ, बच्चामा पनि भावनात्मक सम्बन्ध जुन हुन्छ त्यो चाहिँ नै एकदमै बलियो हुन्छ।
मातृत्वको भावना।
त्यसले गर्दा बच्चाको बच्चा रिल्याक्स मतलब शान्त हुने भयो। अनि उसको बुद्धि विकासको लागि पनि जति बच्चा सुत्छ, जति आराम गर्छ नि, त्यति राम्रो उसको चाहिँ नि दिमागको पनि विकास हुन्छ हैन। त्यसले गर्दाखेरि आमासँगै छु भन्ने उसलाई ढुक्क पनि हुन्छ, त्यसले पनि उसको विकासमा चाहिँ नि सहयोग गर्छ। त्यस्तै अब आमाको कुरा गर्दाखेरि आमामा जुन जन्मिनेपछि शिशु पेटमा हुँदाखेरि उसको पाठेघर सुन्निएको हुन्छ, ठुलो भएको हुन्छ, त्यसलाई पहिल्यैको अवस्थामा ल्याउनलाई स्तनपानले एकदमै सहयोग गर्छ। त्यस्तै स्तनको क्यान्सरहरू हैन, आमाको त्यो पाठेघर डिम्बाशयको क्यान्सर, यिनीहरूबाट पनि स्तनपान गराइरहने, स्तनपान मात्रै गराउने आमामा चाहिँ नि त्यो क्यान्सरहरूको जोखिम पनि कम हुन्छ। त्यस्तै शिशु जन्मेपछि रक्तस्राव हुन्छ, त्यो रक्तस्राव घटाउनलाई पनि स्तनपानले सहयोग गर्छ।
ओहो,
र अर्को कुरा आमा र बच्चा सँगै राख्दा आमा पनि शिशु त शान्त हुन्छ, आमाको पनि दिमाग एकदम शान्त हुन्छ र त्यो मानसिक तनावहरू घट्ने भएको भएर पछि गएर कतिजनालाई चाहिँ शिशु जन्मिसकेपछि सुत्केरी अवस्थामा एकदमै मानसिक तनाव भएर मानसिक रोग जस्तो हुन्छ नि, त्यसबाट डिप्रेसन भन्छन् हो, त्यो सबै चाहिँ नै स्तनपान गराउनाले घट्छ।
पोस्टपार्टम डिप्रेसन पनि भन्दा रहेछन् मैले सुने अनुसार।
भनेपछि आमालाई पनि फाइदा भयो, बच्चालाई पनि फाइदा भयो।
जन्मेपछि कति समयमा चाहिँ स्तनपान गराउने?
जति सक्दो चाँडो सकिन्छ भने आधा घन्टाभित्रै, होइन आधा घन्टामा आमाको पनि सालनाल निस्किनुपर्छ, अलिकति आमालाई टाइम दिनुपर्छ भने 1 घन्टाभित्र चाहिँ गराउनै पर्यो। किनभने शिशु जन्मिँदा शिशुलाई पनि त गाह्रो भइरहेको हुन्छ, उसले पनि उत्तिकै बल गर्नु परेको हुन्छ। अनि जन्मिने बित्तिकै चाहिँ शिशु रुन्छ, त्यति बेला चाहिँ बच्चा एकदम एक्टिभ हुन्छ, चलिरहेको हुन्छ। त्यति बेला हामीले दुध खुवाउन सक्यौँ भने उसले दुध जुन दुध निस्किन, आमाको दुध निस्किनलाई पनि बच्चाले जति तान्यो त्यति निस्किने हो नि। त्यो बेला चाहिँ बच्चा एकदमै एक्टिभ हुन्छ, उसले तान्यो भने आमाको दुध बन्दै जान्छ र अनिखेर पछिलाई पनि सजिलो हुन्छ। अब बच्चा हामीले ढिलो गऱ्यौँ भने बिस्तारै शिशुमा चाहिँ रगतको त्यो चिनीको मात्रा कम हुँदै गएपछि शिशु सुस्त हुँदै जान्छ। अनि पछि हामीले सुरु गराउँदा चाहिँ शिशुले त्यति मजाले नतान्न सक्छ र दुध आउने क्रम पनि कम हुँदै जान्छ। त्यसैले जन्मिने बित्तिकै आमालाई, शिशुलाई आमाको छालामा टाँसेर राख्ने, जन्मिने बित्तिकै त्यो चाहिँ नि हैन सालनाल निस्किनुभन्दा अगाडि नै टाँस्ने। त्यसले गर्दाखेरि शिशुले आमाको गन्ध पाइरहेको हुन्छ, अलिअलि बिस्तारै बिस्तारै ऊ चाहिँ नि आमाको स्तनतिर आकर्षित पनि हुँदै जान्छ र सालनाल निस्केपछि 1 घन्टाभित्र दुध खुवाउँदाखेरि पूर्ण सफल त्यो स्तनपानको सफलता पनि प्राप्त हुन्छ।
भनेपछि बच्चा जन्मेको आधी घन्टादेखि 1 घन्टाको त्यो समय निकै महत्त्वपूर्ण छ आमा र बच्चा दुवैको लागि।
निकै महत्त्वपूर्ण छ। हजुर हजुर।
तर कतिपय अवस्थामा चाहिँ बच्चाले आमाको दुधै तान्न नसक्ने, नतान्ने पनि हुँदो रहेछ नि त। त्यस्तो अवस्थामा चाहिँ के गर्न सकिन्छ?
त्यो भनेको चाहिँ एकदमै कम हो होइन। सकेसम्म हामीलाई त्यस्तो लागेकोमा पनि हुनसक्छ, सुरुमा बच्चा अलि थाकेको, त्यसले गर्दाखेरि हामीले जति कोसिस गरायौँ दुध तान्नलाई सक्छ। फेरि दुध खुवाउने भनेर आमालाई दुध खुवाउनु मात्रै भनेर हुँदैन, आमालाई पनि त्यत्तिकै गाह्रो भइरहेको हुन्छ पहिलोचोटि होइन, स्पेसली हजुर हो, पहिलो बच्चा भएको बेलामा हो थाहा हुँदैन हो।
पहिलोचोटि अब सुत्केरी हुनेलाई त झन् त्यो विषय नै नयाँ हुन्छ, नौलो हुन्छ होइन। कसरी स्तनपान गराउने पनि सिक्नुपर्ने रहेछ,
त्यसैले चाहिँ नि स्तनपान गराउँदै जाँदाखेरि चाहिँ नि शिशुले राम्रो तान्न थाल्छ, दुध पनि आउँछ। तर अब कुनै कुनै कन्डिसनमा जस्तो बच्चा अलि समयभन्दा अगाडि नै जन्मेको छ, अलिक कमजोर बच्चा छ, कुनै कारणले गर्दा ऊ जन्मिने बित्तिकै रुन सकेको छैन भने उसको शरीरको मांसपेशीहरू पनि अलिक खुकुलो हुन्छ, कमजोर हुन्छ।
कमजोर हुन्छ।
त्यसले गर्दाखेरि बच्चाले राम्रोसँग तान्न नसक्ने हुनसक्छ होइन। अघि यहाँले भने जस्तै तानेन भने के गर्ने भन्दा त्यस्तो अवस्थामा पनि आमाको दुध निचरेर चम्चाले खुवाइदियो भने बच्चाले आमाको दुधबाट पाउने जुन फाइदाहरू छ त्यो सबै पाउँछ।
यसमा अब जस्तो जन्मिने बित्तिकै 1 घन्टाभित्रमा चाहिँ सकेसम्म आमाको दुध खुवाउने भन्ने कुरा त भयो होइन।
हजुर,
त्यसपछि कति पटक, दिनमा कति पटक, कुन कुन समयमा चाहिँ खुवाउन पर्छ?
यो चाहिँ नि दिनमा पनि रातमा पनि खुवाउनुपर्छ होइन, दिनमा मात्रै भन्ने होइन। र बच्चाले जति तान्यो त्यति नै आउँछ। र एकचोटि बच्चाले एकचोटि खाएको दुधले उसलाई 2 घन्टादेखि 3 घन्टासम्म पुग्छ होइन, त्यो मात्राले पनि फरक पार्छ।
त्यो मात्राले पनि फरक पार्छ होला।
अब बच्चा धेरै सानो छ भने उसको पेट पनि सानो हुन्छ, त्यसैले हामीले धेरै सानो बच्चालाई 2 घन्टा, अलिकति पुरा महिना भएर जन्मेको बच्चालाई 3 घन्टाको फरकमा खुवाए हुन्छ भन्छौँ। तर त्यो भनेको घडी हेरेर खुवाउने होइन होइन। बच्चाले खानालाई हामीलाई पनि कुनै बेला अहिले नखाउँ, अलिक पछि अलि छिटो भोक लाग्छ, त्यस्तै हो।
अलि छिटो भोक लाग्छ, घरि ढिलो भोक लाग्छ।
त्यसैले अहिले भन्दाखेरि बच्चाले चाहे अनुसारको भनेर भन्छौँ होइन। चाहे अनुसार भन्दा 2 देखि 3 घन्टाको बिचमा बच्चा सुतिरहेछ भने उठाएर खुवाउनु पर्दैन, तर बच्चा उठेर खान खोजेको पनि हामीले थाहा पाउँछौँ होइन।
थाहा हुनु।
आमाहरूले स्पेसली थाहा पाउनुहुन्छ, बच्चाले यताउता हेर्छ, जिब्रो चलाउँछ, मुखमा हात लान खोज्छ, त्यो भनेको बच्चालाई अब भोक लाग्यो भने बच्चा रुन्जेलसम्म नकुर्ने होइन, भोक लाग्यो भनेपछि अनि खुवाउने। त्यसैले 2 देखि 3 घन्टा कमसेकम 8 पल्ट भनेर भनिन्छ, 12 पल्ट, 8 देखि 12।
24 घन्टामा 8 देखि 12 पल्ट दुध खुवाउनु पर्यो, आमाकै दुध।
हजुर, र राति पनि खुवाउनु पर्यो, आमाकै दुध खुवाउने। अनि जति आमाले खुवाउनु भयो त्यति नै दुध बन्ने हो नि त। अब अहिले खुवाउन थाल्यौँ भने अहिलेको लागि भयो, त्यो दुध आमाको स्तन खाली भइसकेपछि अर्को पल्टको लागि दुध बन्छ कि। त्यसैले एउटा स्तनबाट खुवाउने, पुरा खुवाइसकेपछि अर्को पल्ट 2 घन्टाको 3 घन्टा, 2 देखि 3 घन्टाको फरकपछि खुवाउँदा अर्को स्तनबाट खुवाउने। कहिले कहिले आमाको दुध एकदम कम बनेको छ भने एउटा स्तनबाट एउटै दुध खुवाइमा दुइटै स्तनबाट खुवाउन सकिन्छ, तर पुरा खाली चाहिँ गराउने, त्यो भएपछि बन्छ।
यसमा हजुरले अघि सानो शिशु भन्नुभयो, ठुलो शिशु भन्नुभयो कि त्यो चाहिँ कसरी थाहा पाउने?
हजुर हजुर,
वेटको अनुसारले
वेट अनुसारले पनि हुन्छ। जस्तो कुनै कुनै शिशु पुरा महिना जन्मेर पनि सानो तौलको हुन्छ, आमालाई कुनै समस्या भएर हुनसक्छ होइन।
कतिसम्मको तौल चाहिँ सानो भयो, कतिसम्मको वेट चाहिँ ठुलो?
अब जस्तो हामीले नर्मल भनेर भन्दाखेरि यो चाहिँ नि सामान्य तौलको छ भनेर भन्नलाई 2 केजी 500 ग्राम, 2.5 केजीको हुनु पर्यो होइन, 2500 ग्रामको हुनु पर्यो।
2.5 केजीको हुनु पर्यो,
त्योभन्दा कम तौलकोलाई चाहिँ नि सानो तौल भनिन्छ। तर अब महिनाको हिसाबले गर्दाखेरि 38 39 महिना भएपछि चाहिँ 37 महिना 37 हप्ता पुरा भएपछि चाहिँ नै पुरा महिनाको भनेर भन्छौँ नि हामीले, 9 महिना 1 हप्ता भएपछि।
9 महिना। हजुर,
त्योभन्दा अगाडि 37 हप्ताभन्दा अगाडि जन्म्यो भने चाहिँ त्यसलाई चाहिँ नि समय अगाडि जन्मेको। अब जति अगाडि जन्म्यो त्यति उसको समस्या, उसको सबै बनिसकेका हुन्छ हुँदैन नि अङ्गहरू राम्रोसँग, त्यसैले समस्या धेरै चाहिँ नि धेरै सानो शिशुहरूलाई आउँछ।
भनेपछि 2.5 किलोभन्दा माथिको बच्चालाई अलिक समय अलिक बढी खुवाउन पर्यो।
हजुर, नर्मल भन्छौँ हामीले, उसलाई 3-3 घन्टामा खुवाए हुन्छ, सानो शिशुलाई 2-2 घन्टामा खुवाउन सकिन्छ।
यसमा अब अलिकति दुध खुवाउने प्रक्रियाको कुरा गरौँ।
हजुर
सही तरिकाले स्तनपान गराउने प्रक्रिया चाहिँ के हुन्छ?
हजुर, सही। त्यसमा चाहिँ हामीले आमालाई पनि विचार गर्नु पर्यो, किनभने आमा पनि आफूले त्यति दुःख गरिरहनु भएको छ, उहाँलाई पनि होइन। त नर्मली नै भयो भने पनि कहिले काटेर गरेको हुन्छ होइन, पाठेघरको मुख त्यो बाहिर निस्किने मुख काटेको हुन्छ, त्यसैले उहाँलाई दुखिराखेको हुनसक्छ, कहिले कहिले अपरेसन गरेको हुन्छ। त्यसैले आमाले कसरी सजिलो मान्नुहुन्छ, जस्तो बसेर आरामसँग पछाडि अडेस लाएर सजिलो मान्नुहुन्छ भने त्यसरी खुवाउने। आमालाई होइन अहिले भर्खर मेरो अपरेसन गरेको छ, म बस्न सक्दिनँ, म सुतेरै खुवाउँछु भन्नुहुन्छ भने सुतेर खुवाए पनि हुन्छ। पहिलो चाहिँ आमा आरामसँग बसेको हुनु पर्यो। त्यसपछि शिशुको कुरा चाहिँ नि आमाको पोजिसनको अनुसारले शिशुको पोजिसनलाई मिलाउनुपर्छ कि। त्यसैले आमाको अवस्था हेरेर शिशुलाई गर्दाखेरि शिशुको सही आसन भनेको चाहिँ शिशुको टाउको, घाँटी र ढाड सबै एउटै एक लाइनमा हुनुपर्छ भन्छ नि,
एक लेभलमा, एक उसमा हुनु पर्यो,
एउटै लाइनमा हुनु पर्यो भनेपछि टाउको उठायो भने पनि सिधा त सिधा हुन्छ नि, यसरी गऱ्यो भने पनि भयो, सिधा गऱ्यो भने पनि होइन।
तर अलिकति टाउको उठाएर खुवाउने पनि गरौँ।
तर टाउको कतिजना हामीले देख्छौँ नि बच्चा यसरी सुतेको हुन्छ, घाँटी मात्र यसरी फर्काएको हुन्छ, त्यसरी गर्न भएन। यसरी गयो भने बच्चा सिधा यसरी सुतेको छ भने यसरी पार्ने के, पुरै एउटै लाइनमा हुनु पर्यो र आमाको पेटसँग बच्चा टाँसिएको हुनु पर्यो होइन। अनिखेर त्यसपछि के अरे बच्चाको पुरै शरीरलाई चाहिँ नै सपोर्ट भएको हुनु पर्यो। उसलाई चाहिँ टाउको मात्रै समात्ने पनि होइन, पुरै जिउ समात्ने, एउटै लाइनमा हुने, आमासँग टाँस्ने र बच्चाको नाक चाहिँ आमाको स्तन नजिकै हुनु पर्यो। यो चाहिँ नै बच्चाको आसनको कुरा भयो। अब बच्चाले दुध खाँदाखेरि आमाको स्तनसँग कसरी चाहिँ नै के भन्छ सम्पर्क गर्छ त्यसमा पनि फरक पर्छ होइन। अब सही सम्पर्क अथवा सही अट्याचमेन्ट, गुड अट्याचमेन्ट भन्छन्। सम्पर्क गर्दाखेरि चाहिँ बच्चा आमाको स्तनसित बच्चाको मुखको सम्पर्कको कुरा भयो। त्यसमा चाहिँ बच्चाको मुख पुरै खुलिएको हुनुपर्छ। अलिकति यसो गऱ्यो भने बच्चाको आमाको स्तनको मुन्टा मात्रै तान्छ, मुन्टामा चाहिँ सानो सानो त्यो पाइप मात्रै हुन्छ, यो तलको ओठ चाहिँ बाहिरतिर फर्किएको हुनु पर्यो। त्यो भयो भने यसरी गर्दाखेरि ठुलो भागभित्र जान सक्छ। अर्को कुरा चाहिँ नि बच्चाको यो चिउँडोले आमाको स्तनलाई छोएको हुनु पर्यो भनेपछि सँगै टाँसिएको हुनुपर्छ होइन, टाँसिएको हुनुपर्छ। र अब कोही कोही आमाले चाहिँ नि यसरी समात्नुहुन्छ नि मुन्टा, त्यसरी चाहिँ नसमात्ने। कसै कसै आमाको एकदम वाल वाल दुध आउँछ, दुध खुवाउँदाखेरि बच्चा सर्किन्छ भने मात्रै यसरी समात्ने, अलिकति त्यसो भयो भने दुधलाई रोकिन्छ, नभए भने अरू बेला त्यसरी नसमात्ने। आमाको स्तन अलि ठुलो छ, गाह्रो हुन्छ भने तलबाट यसरी समात्ने, स्तनलाई सहारा चाहिँ यसरी दिने।
धन्यवाद परोपकार प्रसुति तथा स्त्रीरोग अस्पतालका प्रमुख डाक्टर कल्पना उपाध्याय सुवेदीलाई। आमाको दुधलाई प्रतिस्थापन गर्ने बजारिया दुध वा अन्य पदार्थ प्रतिबन्ध गर्न आवश्यक छ। सरकारले स्तनपानलाई प्रतिस्थापन गर्ने बजारमा सेरेलेक, ल्याक्टोजिन जस्ता विभिन्न दुध पेय पदार्थ विरुद्ध अनुगमन बढाई कृत्रिम पदार्थको बिक्री वितरणमा पूर्ण रूपमा रोक लगाउनु पर्दछ।
स्तनपान र मातृ शिशुको पोषण, किशोरी गर्भवतीलाई पोसिलो खाना तथा सुत्केरीलाई स्तनपान बारेमा राम्ररी शिक्षा दिनु आवश्यक छ। पोषण नै स्वास्थ्यको बलियो आधार भएकाले गर्भवती र सुत्केरीलाई घरमा बनाइने दाल, गेडागुडीको रस, ज्वानोको झोल, हरियो तरकारी, सागपात र मौसम अनुसारका फलफुल तथा भएसम्म दुध, अन्डा, माछा मासु आदि पोसिलो खानेकुरामा बढी जोड दिन सके मात्र पूर्ण स्तनपान गराउन सकिन्छ।
यो सँगै हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। आज हामीले विश्व स्तनपान सप्ताह नेपालमा पनि मनाइरहेको सन्दर्भ पारेर पूर्ण स्तनपानको महत्वको बारेमा विविध सामग्री प्रस्तुत गर्यौं। आजको विषयवस्तु तपाईलाई कस्तो लाग्यो? सल्लाह, सुझाव, जिज्ञासा एवं प्रतिक्रिया दिन सक्नुहुनेछ।
तपाईले हामीलाई हाम्रो फेसबुक पेज कम्युनिटी इन्फर्मेसन नेटवर्कमा गएर आफ्ना कुरा लेख्न सक्नुहुनेछ। हामी तपाईको प्रश्न तथा प्रतिक्रिया प्रसारण गर्नेछौँ।
वल्र्डभिजन इन्टरनेशनल नेपालसँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क सीआईएनले तयार पारेको कार्यक्रम पोषण संवादबाट प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद दिँदै म सुशीला श्रेष्ठ
अनि म दीपक आचार्य पनि बिदा हुन्छु।
नमस्कार।
नमस्कार।